नमस्ते, आज हामी बीएड प्रथम वर्षको अंग्रेजी पाठ्यक्रमको एउटा एकदमै शक्तिशाली वास्तविक कथाको बारेमा कुरा गर्दैछौँ, एन्टवान फिसरको I Once Was Lost. यो एउटा यस्तो मान्छेको कथा हो जो आफ्नो जरा, आफ्नो पहिचानको खोजीमा निस्कन्छ। सोच्नुहोस् त, आफू को हुँ, कहाँबाट आएँ भन्ने केही थाहा नहुँदा कस्तो हुन्छ होला? आउनुहोस्, यही यात्रालाई नजिकबाट बुझौँ।
हो, यो प्रश्नले साँच्चैकै गहिरो अर्थ राख्छ, हैन त? एन्टवान फिसरको यो कथाले हामीलाई यही प्रश्नको जवाब खोज्न मद्दत गर्छ। आफ्नो विगत र जराको खोजीले कसरी एकजना मान्छेलाई पुरै बदल्न सक्छ भन्ने कुरा उनको जीवनले देखाउँछ। ल त, सुरु गरौँ उनको यो यात्रा।
आज हामी उनको कथालाई विभिन्न चरणमा हेर्नेछौँ। सुरुमा पालनपोषण गृहमा उनको कठिन जीवन, त्यसपछि आफ्नो परिवार खोज्ने उनको अठोट, अनि त्यो अविश्वसनीय पुनर्मिलन र अन्तमा कसरी उनले आफ्नो जीवनको बाटो फेला पार्यो। अनि हो, परीक्षाको लागि के के कुराहरू महत्त्वपूर्ण छन्, त्यो पनि हेर्नेछौँ।
एन्टवान फिसरको कथाको सुरुवात नै एकदमै दुःखद छ। उनी जन्मनु अघि नै उनको बुबाको हत्या भयो र जन्म दिएकी आमाले पनि उनलाई स्याहार्न नसकेर छोडिदिइन्। उनको जीवनको बाटो सुरुदेखि नै कति कठिन थियो होला, कल्पना गर्न सकिन्छ।
उनको बाल्यकाल निकै उथलपुथलपूर्ण रह्यो। जन्माउँदै टुहुरो आमाबाट पनि त्यागिएका उनी पालनपोषण गृहमा हुर्किए, जहाँ उनले मायाको साटो दुर्व्यवहार र उपेक्षा मात्रै पाए। संसारमा आफू एक्लो छु भन्ने भावनाले उनलाई सधैँ घेरिराख्यो र आखिरमा 16 वर्षको कलिलो उमेरमा उनी त्यो ठाउँ छोडेर एक्लै बाँच्न बाध्य भए।
यो वाक्यांश मन सुन्न पार्ने निराशाले उनको भित्री पीडालाई कति राम्रोसँग व्यक्त गर्छ है। यो कुनै सामान्य दुःख थिएन। यो त एउटा यस्तो निराशा थियो जसले उनको मन र मस्तिष्कलाई नै सुन्न बनाइदिएको थियो। उनले भोगेको दुर्व्यवहारले उनमा गहिरो घाउ छोडेको थियो। अब हेर्नुहोस्, उनी ठूलो भए, काम पनि पाए, सोनी पिक्चर्स जस्तो ठाउँमा सुरक्षा गार्डको। बाहिरबाट हेर्दा जीवन ठिकठाकै देखिन्थ्यो होला, तर भित्रभित्रै उनी हराइरहेका थिए। आफू को हुँ, मेरो परिवार को हो, म कहाँबाट आएँ भन्ने थाहा नहुँदाको त्यो शून्यताले उनलाई सधैँ पोलिरहन्थ्यो।
अनि यहीँबाट सुरु हुन्छ उनको जीवनको सबैभन्दा महत्त्वपूर्ण यात्रा। त्यो शून्यतालाई मेटाउन उनले आफूले कहिले नदेखेको, नचिनेको परिवारलाई खोज्ने निर्णय गरे।
उनको खोजको तरिका एकदमै सरल थियो, सोच्दा पनि अचम्म लाग्छ। उनले के गरे भने क्लिभल्यान्डको पुरानो टेलिफोन डिरेक्टरी पल्टाए। त्यहाँ एनेट एल्किन्स भन्ने नाम भेटे र फोन गरे। तर त्यो एउटा सामान्य फोन कलले उनको जीवनको सबैभन्दा ठूलो रहस्यको ढोका खोलिदियो। ती महिला त उनकी आफ्नै फुपू पो रहेछन्।
यो फोन कलले त उनको पुरै संसार नै बदलिदियो। उनले थाहा पाए कि उनको पनि एउटा ठूलो मायालु परिवार छ। उनका बुबा एडवर्ड एल्किन्स एक राम्रो लेखक हुनुहुन्थ्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले पहिलो पटक आफ्नो बुबाको तस्विर देखे, 19 वर्षको उमेरमा युनिफर्ममा खिचिएको। सायद जीवनमा पहिलो पटक उनले आफू कतै जोडिएको, आफू एक्लो नभएको महसुस गरे।
बुबाको परिवार त भेटियो, तर यात्राको सबैभन्दा कठिन र भावुक मोड त अब आउँदै थियो, आफ्नी आमा इभासँगको भेट।
एन्टवानले मनमा कति धेरै कुरा सोचेर गएका थिए होला, वर्षौंको रिस, पीडा, प्रश्न सबै पोख्छु भनेर। तर जब उनले आफ्नी आमालाई देखे, उनको सारा रिस, सारा गुनासो एकैछिनमा हराएर गयो। उनले सोचे जस्तो केही पनि भएन।
उनले बुझ्दै गए कि आमाको जीवन त झन दर्दनाक रहेछ। चरम गरिबी, एक्लोपना, जेल, अस्पताल, जीवनका अनेकौं समस्याले उनलाई पुरै तोडिदिएको थियो। एन्टवानले त्यो दिन बुझे, उनकी आमाले उनलाई घृणाले होइन, विवशताले छोडेकी थिइन्। उनी आफै बाँच्नको लागि सङ्घर्ष गरिरहेकी थिइन्।
त्यो क्षणमा उनको मनबाट वर्षौंदेखि जम्मा भएको रिस त्यो सबै पग्लिएर गयो। उनको ठाउँमा करुणा र समझदारी आयो। आफ्नो दुःख सुनाउनुको साटो उनले मौनता रोजे। यो उनको यात्राको सबैभन्दा ठूलो भावनात्मक मोड थियो, जहाँ रिसमाथि क्षमाले जित्यो।
त्यसो भए यी भेटघाटहरूले उनको जीवनलाई कसरी परिवर्तन गर्यो त? आउनुहोस्, अब उनको जीवनमा आएको रूपान्तरणको बारेमा कुरा गरौँ।
कहाँ त्यो पालनपोषण गृहको हराएको निराश बच्चा,
कहाँ आजको यो सफल लेखक र खुसी पारिवारिक मान्छे। आफ्नो जरा भेट्टाएपछि उनको जीवनले साँच्चीकै एउटा नयाँ बाटो फेला पार्यो। उनी अब हराएका थिएनन्, उनले घर फर्कने बाटो भेटाइसकेका थिए।
उनको कथा यतिसम्म प्रेरणादायी बन्यो कि यसमाथि एउटा ठूलो हलिउड चलचित्र नै बन्यो। उनको सङ्घर्ष र विजयको यात्राले संसारभरिका मानिसहरूलाई छोयो।
ल, अब अलिकति परीक्षाको दृष्टिकोणले पनि हेरौँ है त। बीएडको परीक्षाको लागि यो कथाबाट के के मुख्य कुराहरू याद राख्नुपर्छ?
परीक्षाको लागि विशेष गरी यी तीनवटा विषयवस्तुहरूमा ध्यान दिनुहोला। पहिलो, पालन पोषण गृहको सङ्घर्ष र त्यसले पहिचानमा पार्ने असर। दोस्रो, पहिचानको महत्व, मतलब आफ्नो जरा थाहा पाउँदा कसरी आत्मविश्वास बढ्छ। र तेस्रो, क्षमा र समानुभूतिको शक्ति। यी बुँदाहरूले कथाको पुरै सारलाई समेट्छन्।
एन्टोआन फिसरको यात्राले हामीलाई सम्झाउँछ कि जीवनमा जति नै हराएको महसुस भए पनि आफ्नो पहिचान खोज्ने बाटो सधैँ खुला हुन्छ। र अन्त्यमा यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोध्न लगाउँछ। क्षमा दिनु भनेको अरूलाई मुक्त गर्नु मात्र हो कि खासमा त्यसले आफैलाई पो स्वतन्त्र बनाउँछ? यो कथाको यही मर्मलाई मनन गर्नुहोला।